अबको चरणमा हामी प्यानल डिस्कसन गर्न गइरहेका छौँ र हाम्रो आजको प्यानल डिस्कसनको थिम रहेको छ quality of TVET schools, where do we stand. र अबको प्यानल डिस्कसनलाई मोडरेसन गर्न डाक्टर उषा भण्डारी यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैले डाक्टर उषा भण्डारी, यहाँहरू सबै समक्ष डाक्टर उषा भण्डारी सुपरिचित नै हुनुहुन्छ। डाक्टर उषा भण्डारी हाल advisor for TVET skill development South and South East Asia Swiss कन्ट्याक्टमा कार्यरत हुनुहुन्छ। She has got extensive experience in TVET. She has got more than 30 years of experience in this field. She holds PhD in education, specialized in TVET and gender equality and social inclusion. अबको चरणमा यो प्यानल डिस्कसनलाई अगाडि बढाइदिनु हुनको लागि म डाक्टर उषा भण्डारीलाई अनुरोध गर्दछु। It's over to you.
Thank you so much, Ekji. Allow me to hold this panel discussion in Nepali, which is very good, and you have simultaneous translation facilities. म सर्वप्रथम यो आजको बिहान त के दिउँसो सुरु भएको थियो, दिउँसोदेखिको हाम्रो जुन छलफल छ आजको गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम भन्ने, यसमा हामीले के सुन्यौँ भने यो आवश्यक छ र यसको लागि हामीले पहल गरिसकेको छौँ भन्ने कुरा आयो र हाम्रा यो यसको लागि आवश्यक पर्ने नीति नियमका नीति तथा यो क्रियाकलापहरूका कुराहरू सुरुवात भएको छ भन्ने कुरा आयो। हामीले विज्ञबाट चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा विशेष गरेर स्कुल सर्वेको आँकडाहरू पनि हामीले देख्यौँ र अबको पालो भने चाहिँ हामीले प्रत्यक्ष यो प्राविधिक शिक्षालयहरूको चाहिँ गुणस्तरमा पहल कदमी गरिरहनु भएको, काम गरिरहनु भएका हाम्रा प्राचार्यज्यूहरूबाट चाहिँ प्रत्यक्ष अनुभव सुन्ने पालो छ। मैले सर्वप्रथम म यहाँ भेरी टेक्निकल स्कुल नेपालगञ्जको प्राचार्य प्रिन्सिपल म्याडम आशा कुमारी श्रेष्ठजीलाई यहाँ निम्ताउँछु। आशा म्याडमको झन्डै मेरै जस्तो छ, झन्डै 3 दशक भयो उहाँले पनि यो प्राविधिक शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको। उहाँको प्रिन्सिपलकै हैसियतमा पनि उहाँले काम गर्नुभएको चाहिँ 1 दशकभन्दा बढी भइसक्यो। भेरी टेक्निकल स्कुलभन्दा पहिला उहाँले कर्णाली टेक्निकल स्कुलमा पनि प्रिन्सिपलको भूमिका निर्वाह गर्नुभएको छ। हामी आशा म्याडमलाई स्वागत गर्छौँ। त्यसपछि म अर्को प्रिन्सिपल सरलाई बोलाउन चाहन्छु, बसन्त सेकेन्डरी स्कुल दैलेखबाट धर्मराज खड्का सर हुनुहुन्छ। धर्मराज खड्का सरको पनि झन्डै झन्डै 20 वर्षको अनुभव छ यो टिभीटी क्षेत्रमा र उहाँले 6 वर्षदेखि चाहिँ यो टिबेट स्कुलमा यो स्कुलमा चाहिँ प्रिन्सिपलको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत। अब हाम्रो आजको अर्को प्यानलिस्ट हुनुहुन्छ डाक्टर हरिश सिंह थापा। उहाँ चाहिँ महालक्ष्मी पोलिटेक्निक इन्स्टिच्युट ललितपुरबाट हुनुहुन्छ। उहाँको पनि 20 वर्षभन्दा बढी चाहिँ यो टिबेट क्षेत्रमा उहाँको पनि अनुभव चाहिँ छ र यो महालक्ष्मी पोलिटेक्निक इन्स्टिच्युट ललितपुरमा चाहिँ यो सिटिभिटीको कन्स्टिट्युन्ट स्कुल हो यो, र उहाँ त्यहाँ चाहिँ प्रिन्सिपलको रूपमा हुनुहुन्छ। उहाँलाई पनि हामी यो फोरममा उपस्थितिको हुनु भइसक्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। अब म आजको यो छलफल जुन छ यसमा चाहिँ तिनैजना प्राचार्यज्यूहरूलाई स्वागत गर्छु फेरि पनि, र हजुरहरूसँग बिहान यो अघि नै सुरुवातदेखिको छलफलहरू छँदैछ। मैले अघि नै भनिहालेँ, अहिलेको यो सत्र भनेको हजुरहरूको अनुभव सुन्ने सत्र हो र यो क्वालिटी टिभीटी भनिरहँदाखेरि चाहिँ टिबेट स्कुलको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यही भएर नै टिबेट स्कुलको चाहिँ स्तर निर्धारणका कामहरू नेपालमा सुरुवात भएका हुन्। अब यो गुणस्तरीय प्राविधिक शिक्षालय भने चाहिँ के हो भन्नेबाट सुरुवात गरौँ। हजुरहरूको अनुभवमा अथवा हजुरहरूको विचारमा प्राविधिक शिक्षालयको गुणस्तर अथवा गुणस्तरीय प्राविधिक शिक्षालय भने चाहिँ के हो? मैले प्राविधिक शिक्षा भनिनँ, प्राविधिक शिक्षालय भनेको चाहिँ के हो? कहाँबाट सुरु गरौँ? Asha madam, ladies first.
धन्यवाद म्याडम। अवश्य पनि गुणस्तरीय प्राविधिक शिक्षालय आजको आवश्यकता भइसकेको छ। हामीले गुणस्तरीय प्राविधिक शिक्षालय भन्ने बित्तिकै एउटा शब्दमा भन्नुपर्दाखेरि बजारमा बिक्न सक्ने जनशक्ति उत्पादन गर्न सक्ने शिक्षालयलाई गुणस्तरीय प्राविधिक शिक्षालय भन्न सकिन्छ। र त्यति नै मात्रै यसको व्याख्यालाई अलिकति पुग्दैन होला। गुणस्तरीय प्राविधिक शिक्षालय हुनुको लागि सबैभन्दा पहिला त सुशासन र व्यवस्थापन राम्रो हुनु पर्यो, जसको लागि हामीले वार्षिक योजना बनाउने, स्ट्राटेजिक प्लानिङहरू बनाउने र त्यो अनुसारले कार्यविधि अगाडि बढ्दै जानुपर्ने हुन्छ। र त्यस्तै गरेर भौतिक पूर्वाधारहरू पनि हाम्रो आवश्यकता अनुसार हुनु पर्यो। जतिवटा कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ त्यो अनुसार पुग्ने कक्षा कोठा, कर्मचारीको लागि रुमहरू, ल्याबहरू, लाइब्रेरीहरू हुनुको साथसाथै सम्पूर्ण ल्याबहरूमा आवश्यकता प्रयोगात्मक अभ्यासको लागि चाहिने सामग्रीहरूको उपलब्धता पनि हुनुपर्ने हुन्छ। र त्यस्तै गरेर पढाउनुको लागि अनुभवी दक्ष प्रशिक्षकको आवश्यकता पर्दछ र उहाँहरूले टिचिङ लर्निङ गर्दाखेरि प्याडागोजिकल एप्रोचमा गएर थ्योरी र प्र्याक्टिकललाई सँगसँगै अगाडि बढाउँदै टिचिङ लर्निङ गर्ने र मूल्याङ्कन र परीक्षा प्रणाली पनि एकदमै स्पष्ट हुनु आवश्यकता हुन्छ। र त्यस्तै गरेर हामीले उद्योगहरूसँगको सम्बन्ध राम्रो गर्न सकेनौँ भने फेरि त्यहाँनिर हामी क्वालिटी स्कुल बन्न सक्दैनौँ। त्यसैले गर्दा हाम्रो प्रयोगात्मक अभ्यास रियल उद्योगमै गएर गर्ने वातावरण सिर्जना गर्नको लागि उद्योगहरूसँग सहकार्य गरिएको पनि हुनुपर्दछ। र त्यस्तै गरेर विद्यार्थीहरूको लागि काउन्सिलिङ युनिट, स्वास्थ्य सेवाको लागि युनिट र जेसी युनिटहरू पनि भएको हुनुपर्दछ। र त्यसको साथसाथै आफूले गरेका क्रियाकलापको रिसर्चहरू गरिएको पनि हुनुपर्छ। यति सबै हामीले गर्न सक्यौँ भने त्यस्ता शिक्षालयलाई गुणस्तरीय प्राविधिक शिक्षालय भन्न सकिन्छ। धन्यवाद।
धन्यवाद म्याडम। म म्याडमलाई अहिले पछिल्लो प्रश्नहरूमा फेरि पनि आउँछु। अब मैले हरिश सरलाई सोधेँ, हजुरको के विचार छ अथवा हजुरको अनुभव के छ? म्याडमले भनेकै कुरा हो कि त्योभन्दा थप यसलाई प्रश्न पारिदिउँ। प्राविधिक शिक्षालयको गुणस्तर भनेको के हो हजुरको लागि?
हजुर, धन्यवाद म्याम। सर्वप्रथम आशा म्यामले भन्नुभएको जम्मै जुनसुकै पनि एउटा प्राविधिक शिक्षालय, गुणस्तरीय प्राविधिक शिक्षालय भन्नाले त्यो शिक्षालय हो जसले आफ्नो ग्रेजुएटहरूलाई आफ्नो उच्च गुणस्तरीय प्राविधिक शिक्षा, रिलिभेन्ट र सस्टेनेबल प्राविधिक शिक्षाद्वारा जुन मार्केटमा स्वरोजगार भनौँ या रोजगार गर्न र गराउँदछ, त्यो चाहिँ गुणस्तरीय प्राविधिक शिक्षालय हो। यसका साथसाथै अहिले हाम्रो जुन अघि नै भन्यौँ यो एक्रिडिटेसनको बाइलजले हाम्रो 6-7वटा इलिमेन्ट र डिफ्रेन्ट एराउन्ड 73 इन्डिकेटरहरू राखेर बनाएको जुन इन्डिकेटरहरू छ, त्यो इन्डिकेटरहरू पुरा गरेको र अलमोस्ट जुन पुरा गर्ने क्रममा जुन शिक्षालय छ त्यो चाहिँ एउटा के अरे क्वालिटी टिभेट इन्स्टिट्युसन हो भन्ने लाग्छ मलाई।
धन्यवाद। धरम सरको के छ विचार?
म सर म्यामहरूको कुरामा थोरै थप्न चाहन्छु। हाम्रो बाइलले त जो 7वटा प्यारामिटर्स भनेको छ त्यो भयो भने अटोमेटिकल्ली क्वालिटी त आइहाल्छ नै। र त्यसमा म के भन्न चाहन्छु भने सर्टकटमा एकाडेमिक स्किल्स, टेक्निकल स्किल्स र इम्प्लोइमेन्ट स्किल्स, यी तिनवटा कुराहरू भयो भने अटोमेटिक क्वालिटी चाहिन्छ। अघि हाम्रो उर्सला म्यामले भने जस्तै जसरी अहिले 21st सेन्चुरीको स्किलमा हामीले आफ्नो स्कुललाई डिजिटल्ली रूपान्तरण गर्न सकेनौँ भनेपछि हाम्रो विद्यालय क्वालिटी बन्न सक्दैन हाम्रो शिक्षालय। जस्तै डिजिटल ट्रान्सफर्मेसनको कुरा छ, त्यसपछि अहिलेको इम्प्लोइमेन्ट स्किल्सको कुरा छ, बजारको चाहिँ माग अनुसारको चाहिँ हाम्रो सफ्ट स्किलको कुरा छ। यी सबै कुराहरू भयो भने त्यो 7 प्यारामिटरसँगै यी तिनवटा एकाडेमिक, इम्प्लोइमेन्ट स्किलको कुराहरू, त्यसपछि सफ्ट स्किलको कुरा र टेक्निकल स्किल्स, सिप पनि चाहियो। बजारमा गएर उहाँहरूले आफै काम खोजेर र विश्वव्यापी चाहिँ ग्लोबलाइजेसनको मार्केटमा पनि उहाँहरू बिक्न सक्ने, त्यो आफू विद्यार्थीलाई चाहिँ त्यो किसिमको सफ्ट स्किल पनि गराउन सक्यौँ भने क्वालिटी एजुकेसन हुन्छ भन्न चाहन्छु।
भनेपछि तपाईँको टिबेट स्कुलले यी सबै खालका कुराहरू गर्न सक्नु पर्यो।
हजुर म्याम,
गर्नु चाहिँ किन पर्यो, किन आवश्यक छ यो त क्वालिटी टिबेट स्कुल हुनलाई?
गर्नु किन पर्यो भन्दाखेरि जस्तै टिबेट नै देश विकासको मूल आधार हो। टिबेटकै माध्यमबाट हामी सस्टेनेबिलिटी डेभलपमेन्ट गोल्सको लक्ष्य नम्बर 4 पुरा गर्न सक्छौँ। त्यसै गरी संविधानको धारा 51ले जो प्राविधिक गुणस्तरीय शिक्षाका माध्यमबाट देशको जनशक्ति चाहिँ उत्पादन गरेर देशको आर्थिक विकास र जो समुन्नति समृद्ध नेपालको परिकल्पना गरेका छ, जबसम्म हामी क्वालिटी र यो चाहिँ गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्न सक्दैनौँ त्यो लक्ष्य हामी कदापि प्राप्त गर्न सक्दैनौँ। ती लक्ष्यहरू पुरा गर्नको निमित्त र देशलाई आवश्यक सक्षम र दक्ष जनशक्ति उत्पादन गरेर देश विकासलाई, देशलाई चाहिँ अगाडि बढाउनको निमित्त पनि हामीलाई क्वालिटी एजुकेसन चाहिन्छ र त्यो क्वालिटी एजुकेसन दिने भनेका हाम्रा टिभेट स्कुलहरू नै हुन्। त्यो भएर हामीले यो टिभेट स्कुल्सलाई नै फोस्टरिङ गर्नुपर्छ, यिनलाई चाहिँ बुस्ट गर्नुपर्छ र हामीले चाहिँ ती स्किल्सहरू हामीले जसरी हुन्छ इक्विप गर्नै पर्छ टिभेट स्कुल्सहरूले, नत्र चाहिँ हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ म्याम।
त्यो चाहिँ ठुलो लक्ष्य भयो होइन धरम सर? सरले भने एकदम राम्रो हो, हामीले किताबहरूमा हेर्न पाउँछौँ, पोलिसीहरूमा छन्, हामीले सुनिरहन पाउँछौँ, तर त्यो ठुलो लक्ष्य भयो।
हजुर हजुर म्याम, हजुर हजुर।
तर किन चाहिन्छ भन्नेमा हामी अझ छलफल गर्छौँ। म सरकोमा फेरि आउँछु। मैले दुईजना सर अथवा म्याडमलाई यो प्रश्न ल्याएँ। यो टिभेट स्कुलको क्वालिटीको कुरा गरिरहँदा यस्तो यस्तो हुनुपर्छ भन्यौँ, स्कुल यस्तो हुनुपर्छ, परिकल्पना गर्दा त गजब छ स्कुल, तर चाहिन्छ नै किन त? यो स्कुलको गुणस्तरै किन चाहिँ वृद्धि हुनुपर्छ, गुणस्तरै किन त्यस्तो हुनुपर्छ होला? आशा म्याडम।
धन्यवाद म्याडम। अब गुणस्तर, स्कुलकै गुणस्तर नभएपछि उच्च गुणस्तरीय जनशक्ति नै उत्पादन हुन नसक्ने भयो। त्यसैले गर्दा हामीले हाम्रो बजारमा आवश्यक हुने जनशक्ति उत्पादनको लागि सर्वप्रथम शिक्षालयलाई नै गुणस्तरीय बनाउनु पर्ने हुन्छ। अब त्यसैले उच्च सिप भएका जनशक्ति उत्पादन हुने बित्तिकै बजारमा रोजगारी पनि पाउने भए, त्यसको साथसाथै उनीहरू स्वरोजगार हुनको लागि पनि तयार हुने भए र देशमा मात्रै नभइकन विदेशको रोजगारी क्षेत्रमा पनि प्रतिस्पर्धा गर्न सक्ने उत्पादन गर्न सकिने भयो र त्यसले गर्दा समग्र राष्ट्रको आर्थिक विकासलाई नै टेवा पुर्याउन सक्छ। त्यसैले त्यसको लागि हामीलाई स्कुलहरूलाई एकदमै गुणस्तरीय बनाउन आवश्यक छ।
हरिश सर के भन्नुहुन्छ, यही हो कि अरू केही छ?
उहाँहरूको कुरामा सहमत हुँदै पक्कै पनि क्वालिटी गुणस्तरीय ह्युमन रिसोर्स चाहिँ चाहिन्छ। गुणस्तरीय ह्युमन रिसोर्सलाई प्रोड्युस गर्नलाई एउटा गुणस्तरीय शिक्षालय हुनु आवश्यक छ। त्यो एउटा कारण भयो भने अझै पनि अहिले हामीले के अरे सरले भन्नुभयो सस्टेनेबल डेभलपमेन्ट गोल 4 भन्नुभयो, 4 मात्रै होइन, 4, 8, 9 को लागि प्रत्यक्ष स्पेसिफिक रूपमा चाहिन्छ भने जुन 17वटा गोलहरू छ त्यो सबैको लागि पनि एउटा क्वालिटी भएको शिक्षालय भयो भने राम्रो हुन्छ। हाम्रै नेपालको के अरे राष्ट्रिय शिक्षा नीति 2076 हेर्ने हो भने त्यसको उद्देश्य 8.5मा र त्यो उद्देश्य पुरा गर्न भएका जति पनि रणनीतिहरू छ त्यो पुरा गर्नलाई पनि हाम्रो एउटा क्वालिटी शिक्षालय भयो भने त्यसले राम्ररी पुरा गर्न सक्छ। र हालसालै यो अहिले हाम्रो भएको यो जुन एक्रिडिटेसन बाइलज छ यो अनुसार हामीले आफ्नो स्तर निर्धारण गर्नको लागि पनि कुनै पनि शिक्षालय को गुणस्तरीयता राम्रो भयो भने अझै राम्रो हुन्छ लाग्छ।
अब म अलिक कडा प्रश्न सोध्छु, हजुरको शिक्षालय गुणस्तरीय छ कि छैन त? त्यसो भए
अनि धेरै कुरामा पक्कै पनि गुणस्तरीयता छ, केही कुरामा चाहिँ मैले डेभलपमेन्ट
एउटा दुईटा एभिडेन्स दिउँ यो कारणले गुणस्तरीय छ भनेर।
मेरो शिक्षालयमा करिकुलमले तोकिएको अनुसार जुन हाम्रो जुन म्यामले अघि नै भन्यौँ जुन सुशासनको कुराहरू भयो या लर्निङ र फिजिकल इन्फ्रास्ट्रक्चरहरूको कुरा भयो या स्किल्ड भनौँ स्किल्ड मोटिभेटेड ह्युमन रिसोर्सेसहरूको कुरा भयो, यिनीहरू फुलफिल छन्। र मैले दिने इन्स्ट्रक्सन र लर्निङ जुन छ त्यो पनि बेसिकभन्दा राम्रै छ। यो कुराहरूमा चाहिँ हामी स्ट्रङै छौँ, त्यही भएर यो कुराहरू चाहिँ हामीले फुलफिल गरे भएर हामी क्वालिटीको छौँ। पक्कै पनि त्यो अरू प्यारामिटरहरूमा केही सुधार गर्नुपर्ने ठाउँहरू छ, त्यो गर्नेमा अहिले पछिल्लो समय चाहिँ हामी इन्डिकेटर बेस्ड भएर काम गरिरहेका भएर हामी क्वालिटीतिर जाँदैछौँ।
म्याडमको स्कुल कस्तो छ गुणस्तरको हिसाबले हेर्दा र एभिडेन्स के छ गुणस्तर छ भन्नुहुन्छ भने त्यसको क्लेम गर्नलाई?
अब सिटिभिटीको पुरानो र ब्रान्डेड स्कुल भेरी प्राविधिक शिक्षालय हो। यसलाई अहिले हामीले इनिसियल फेजमा सेल्फ एसेसमेन्ट गर्दाखेरि हामीले 60देखि 70 मार्क्ससम्म दिन सफल भएका थियौँ। र त्यो कहाँ भन्दाखेरि हाम्रो सबैभन्दा बलियो पक्ष इन्डस्ट्रियल लिङ्केजसँग छ। हामीसँग प्री डिप्लोमाको 280 कोटा हो, क्षमता हो, 7वटा विषयमा पढाइ हुन्छ र त्यसमा हामीले विद्यार्थी भर्ना अलिकति कम पनि छ छन त, तर जति हामीसँग विद्यार्थी छ त्यसको 200 गुणा माग आउँछ बजारबाट, हामीले पुरा गर्नै सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले उहाँहरूको मन राख्नको लागि पनि एक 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 विद्यार्थी गर्दै हामीले दिएका छौँ र जुन विद्यार्थी हामीले ओजेटीमा पठाउँछौँ उहाँहरूमध्ये यदि काम गर्न चाहनुभयो भने 80देखि 90%ले त्यही संस्थामा जब पनि पाइराख्नु भएको छ।
भनेपछि म्याडमको भनाइअनुसार उल्लेख्य रूप सङ्ख्यामा चाहिँ ओजेटीमा जानको लागि उद्योग व्यवसायहरूबाट माग आउँछ, त्यसको आधारमा हजुरले हजुरको स्कुललाई चाहिँ गुणस्तरीय मान्नुहुन्छ?
यो एउटा मात्रै इन्डिकेटर मैले भन्न परेको।
एउटा इक्जाम्पल। हजुर हजुर। धरम सर, तपाईँको स्कुल गुणस्तरीय हो कि होइन? हो भने के छ यसका एभिडेन्सेसहरू?
मेरो विद्यालय चाहिँ प्री डिप्लोमा 18 मन्थ्स हो होइन। अब हामी अन the way to गोल्डतिर जान्छौँ होला जस्तो लाग्छ, तर त्यो नहुन पनि सक्छ पछि त्यो गर्दाखेरि। तर हाम्रो एउटा आधार के छ भन्दाखेरि जिल्लामा जति पनि सरकारी अथवा चाहिँ गैर सरकारी अथवा चाहिँ प्राइभेट संस्थानमा छन्, त्यो चाहिँ कृषि जेटिएदेखि कृषि प्राविधिकहरू त्यो सबै हाम्रो विद्यालयको प्रोडक्ट हो र हामी सगौरवका साथ भन्न सक्छौँ। र अर्को कुरा चाहिँ हाम्रो बागवानी अनुसन्धान केन्द्र, कृषि अनुसन्धान केन्द्र, कृषि ज्ञान केन्द्र र नगरको कृषि कार्यालय र हाम्रो प्राइभेट संस्थाहरूसँग यो चाहिँ वर्क बेस्ड लर्निङलाई हाम्रो यो क्वालिटी परियोजनाकै प्राविधिक सहयोगमा हामीले सुरु गरिरहेछौँ र अहिले विद्यार्थीहरूले वर्क बेस्ड लर्निङ गर्न पाएका छन्। अब भौतिक पूर्वाधार सरकारी स्कुल हो, केही न केही त भइहाल्छ। अनि हामी ह्युमन रिसोर्सको रिसर्च बाहेक अन्य क्षेत्रमा हामीले राम्रो गरेका छौँ। त्यो भएर हामीसँग पनि हामी चाहिँ केही हदसम्म चाहिँ गुणस्तरमै छौँ भन्न चाहन्छु म्याम।
हजुरहरूले त्यसपछि मैले यो प्रश्न तिनैजनालाई राखेँ के त अब गुणस्तरीय स्कुलको हिसाबले हेर्दा त मैले तिनैजनासँग सुन्दा चाहिँ स्कुल गुणस्तरीय नै छ हाम्रो र खासै केही गर्नु पर्दैन भने जस्तो पनि लाग्यो। भने पछाडि के त अब हामीले हाम्रो स्कुललाई थप सुधार गर्नुपर्ने केही आवश्यकताहरू देख्नुहुन्छ कि देख्नुहुन्न, अथवा त्यो गर्नुपर्ने छ कि छैन? कहाँबाट सुरु गर्नुहुन्छ, कसले गर्नुहुन्छ?
मैले भने सुधार गर्नुपर्ने धेरै छ, किन भन्दाखेरि जस्तो change is a dynamic process.
हजुर, के के छ होला? अनि
अघि जो चाहिँ सनसेटको अवधारणा आइसकेको छ, आजको पाठ्यक्रम भोलि नै चेन्ज गर्नुपर्ने अवस्था छ जो भन्ने छ। हामीसँग लगभग 10 वर्ष अगाडि 20 वर्ष अगाडिका पूर्वाधारहरू छन् र अहिले कन्टेक्स्ट पनि चेन्ज भइसकेको छ। हिजो एउटा प्री डिप्लोमामा 155 जनाले आवेदन दिँदै गर्दाखेरि आज हामीलाई 22 जना 20 जना पुर्याउन पनि धौधौ भएको अवस्था त्यस्तो छ। अहिले हामीले के खोजिरहेछौँ त भन्दाखेरि जोसँग जस्तो हामीसँग प्री डिप्लोमा 18 मन्थ्स अन्तर्गत हामी आइएससी एजी चलाउन सक्ने हाम्रो क्यापेसिटी छ भने अब प्री डिप्लोमा होइन, पब्लिकले के खोजिरहेछ त डिप्लोमा लेभलको कार्यक्रम खोजिरहेछ, त्यसलाई चाहिँ सरकारले नै अपग्रेड गरिदियोस् यदि त्यहाँ रिसोर्सेस छ भने। यो हाम्रो एउटा चाहिँ उदाहरण मात्रै हो, इक्जाम्पल पनि दिइसकोस्। र अर्को कुरा के होस् त भन्दाखेरि यो एक्रिडिसन चाहिँ चाहेमा भन्ने जो बाइलमा छ त्यो चाहेमा होइन कि म्यान्डेटरी गर्नुपर्छ। किन भन्दाखेरि क्वालिटी इन्हान्सको लागि त्यो म्यान्डेटरी भयो भने के हुन्छ त भन्दाखेरि पछि सबैले जो उहाँहरू पढ्नुहुन्छ सुधार गर्नुपर्नेले सुधार गर्नुहुन्छ, बन्द गर्नेले बन्द गर्नुहुन्छ। अझ म के पनि भन्न चाहन्छु त भन्दाखेरि जसलाई रिसोर्सेस चाहिएको छ बरु स्कुल मर्जिङको कन्सेप्टमा गएर बरु जिल्लामा एउटा मात्र चलाउँ, प्रदेशमा एउटा मात्र चलाउँ, तर फुल आवासीय तरिकाले चलाउँ र फुल चाहिँ स्किल बेसकै आधारमा, वर्क बेस लर्निङकै आधारमा चलाउँ, अनि हामी सबैले चाहिँ क्वालिटी पाउँछौँ भन्न चाहन्छु म्याम।
धन्यवाद धर्म सर। हरि सर, तपाईँको स्कुलको गुणस्तर सुधार्नु पर्ने आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नुहुन्छ भने केमा देख्नुहुन्छ?
छ, पक्कै पनि धेरै ठाउँमा हामीले सुधार गर्नुपर्ने ठाउँहरू छ। जस्तो अघि मैले भने धेरै राम्रो कुराहरू पनि छ, तर त्यो सफिसियन्ट छैन। अघि एआईकै कुरा आयो, एआईमा यति कुराहरू चेन्ज भइरहेछन् र केही कुरा जस्तो हाम्रोमा अहिले भनौँ न अहिलेको जल्दो बल्दो समस्या भनेको एउटा चाहिँ क्वालिटी भएको जुन human resources, specially technical human resources इन्स्ट्रक्टरहरू चाहिँ रिटेन्सन रेटहरू धेरै छ। अब त्यो भेरियस रिजनहरू हुनसक्छ होइन, त्यो टिकाउन गाह्रो छ। र हाम्रो अर्को समस्या भनेको चाहिँ यो जुन रिसर्च एन्ड डेभलपमेन्ट भन्यौँ होइन, जुन progressive and impactful research and development भन्छ, त्यसको एकदमै कमी छ हामीमा। त्यो चाहिँ कमी भन्नाले पक्कै पनि सुरुवात चाहिँ भएको छ, त्यो गरेर रियली निड के हो त भन्ने कुरा गर्न सकेर अर्को एउटा जुन इम्प्लोयर एङ्गेजमेन्ट भन्यौँ या भनौँ न मार्केट जुन मार्केटसितको रिलेसन हुन्छ त्यो मेन्टेन गर्न चाहिँ अलिकति हाम्रो करिकुलम या हाम्रो स्कुलमा हुने पढाइ हुने सब्जेक्टमा त्यति करिकुलमले नदिएको भएर त्योमा र स्टुडेन्ट सेन्टर्ड जुन लर्निङ भनेर जुन कन्सेप्ट आइरहेको छ प्राविधिक शिक्षामा त्यो चाहिँ अलिकति बढाउन सके अझै राम्रो हुन्थ्यो भन्ने।
आशा म्याडम, हजुरको स्कुल के चाहिँ सुधार गर्नुपर्ने जस्तो लाग्छ त गुणस्तरीयताको लागि?
अब ह्युमन रिसोर्सको सरले भनि नै हाल्नुभयो, प्रशिक्षक, स्थायी प्रशिक्षक पनि एक वर्षभित्र छोडेर जाने यो हाम्रो दुर्भाग्यकै कुरा हो। त्यो किन भन्ने कुरा रिसर्च नै गर्नुपर्ने अवस्था देखिन्छ। र त्यसको साथसाथै यो 30 वर्ष पुरानो, अहिले त 32औँ वर्ष पनि हामी लागिसक्यौँ, शिक्षालय भएको हुनाले भौतिक पूर्वाधारको रिस्ट्रक्चरिङ अथवा रिपेयरिङ गर्नुपर्ने छ र प्री डिप्लोमा कार्यक्रम 7वटा चलाउनको लागि स्थापना भएको शिक्षालयमा अहिले 5वटा डिप्लोमा कार्यक्रमहरू सञ्चालित छन्, जसमा सबै विषयमा हामीले फुल भर्ना गर्ने क्षमता राख्दछौँ र त्यो डिप्लोमा कार्यक्रमको लागि ल्याबहरू हामीले प्री डिप्लोमासँग मिल्ने खालको त त्यसैबाट चलाइरहेका छौँ, तर प्री डिप्लोमासँग नमिल्ने अलिकति उच्च लेभलका अथवा फरक लेभलका ल्याबहरू अहिलेसम्म छैनन्। हामीले भएको एकदमै सीमित स्रोतबाट खोजेर ल्याबहरू व्यवस्थापन गरिरहेका छौँ। भनेपछि हामीलाई अलिकति मोडर्न ल्याबहरूको एकदमै जरुरी छ र भएका कर्मचारी र प्रशिक्षकहरूलाई पनि अलिकति एडभान्स ट्रेनिङहरूको आवश्यकता छ। त्यति भयो भने अलिकति अझै हाम्रो नम्बरहरू बढ्न सक्छ।
यो हामीले यो सबै कुरा गर्नलाई केले रोक्छ होला? मैले आशा म्याडमलाई नै सोधेँ। यो जुन समस्याहरू यहाँले देखाउनु भयो, यो समस्याहरूको पुर्ताल गर्नलाई हामीले केले रोकिराखेको छ? हाम्रो आफ्नै पहल कदमी छ कि छैन? त्यतातिर लागेँ म।
समस्याहरू धेरै छन् र एउटाले गर्दाखेरि समस्या भएको हो भन्ने अवस्था छैन। हामी टाउकोबाट सुरु गर्नु पर्दाखेरि सरकारले अहिलेसम्म एक्ट दिन सकेको छैन। सरले प्रतिबद्धता गर्नुभयो, एकदमै पोजिटिभ हुनुहुन्छ, छिटै आओस्, त्यो हाम्रो शुभकामना छ। अब त्यस्तै गरी अब एक्ट नभइसकेपछि हामीले काम गर्ने वातावरणहरू पनि नमिलिरहेको अवस्था छ। र अर्को भनेको अभिभावकज्यूहरू जसले विद्यार्थीलाई आफ्नो तरिकाले पढाउन चाहनुहुन्छ, विद्यार्थीले पढ्न चाहेको विषय पढ्न सकिरहेको हुँदैन। हामीले काउन्सिलिङ गरेर पनि सम्भवै छैन, होइन यही पढ्नुपर्छ भन्नुहुन्छ अभिभावकले, अनि विद्यार्थीले पढ्न सक्दैन, किन पढ्दैन भन्दाखेरि मेरो त इच्छै छैन, त्यो पनि उहाँहरूको जिम्मेवारी हो। त्यस्तै गरेर इन्डस्ट्रीहरू हामीसँग छन त धेरै नै हुनुहुन्छ र कुनै कुनै इन्डस्ट्रीहरूले जस्तै 24 महिनाको जुन कार्यक्रम छ एप्रेन्टिससिप, त्यसको विद्यार्थी राखिदिनुहोस् भन्दा मान्नुहुन्न, किनभने उहाँ सिक्नको लागि जानुहुन्छ, तर 18 महिनालाई चाहिँ राख्नुहुन्छ किनभने उहाँ सिकिसकेको हुनुहुन्छ। भनेपछि इन्डस्ट्रीले पनि अलिकति सपोर्टिभ भइदिनु पर्ने आवश्यकता देखिन्छ। र त्यस्तै गरेर सिटिभिटी आफैमा पनि अन्नोलको वातावरणमा छ, हामीले हेरि नै राखेका छौँ। 7औं 8औं महिनासम्म पनि बढुवाको नतिजा प्रकाशन भएको पनि भर्ना हुन सक्दैन। यो भित्रको आन्तरिक कुराहरू पनि अलिकति प्रष्ट रूपमा आउनु पर्यो र कर्मचारीहरूलाई काम गर्ने मनस्थिति पनि उत्पन्न हुन्छ, जसले गर्दा अझै क्वालिटी इम्प्रुभ हुन सक्छ होला।
एउटा काम गर्नु पर्यो भने मैले यही प्रश्न दोहोऱ्याइनँ, अर्को प्रश्नमा गएँ। एउटा काम म गर्छु पहिला यो टिबेट स्कुलको गुणस्तर सुधार्न भनेदेखि के गर्नुहुन्छ हरिश सरले?
एउटा पक्कै पनि यो स्टुडेन्ट सेन्टर्ड जुन लर्निङ हुन्छ त्यसलाई चाहिँ म त्यो बढाउन सक्यो भने या भनौँ न केही त्यो करिकुलममा केही त्यो टाइपको हामीलाई फ्लेक्सिबिलिटी भयो भने अझै केही अहिले एक्जिस्टिङ जुन सिनारियो छ त्योभन्दा अलिक बेटर गर्न सकिन्छ कि।
त्यसलाई उदाहरण दिउँ न सर, कस्तो खालको फ्लेक्सिबिलिटी?
उदाहरण भन्नाले अहिले हामीले हाम्रोमा स्पेसली IT हो, डिप्लोमा इन IT हो, त्यहाँ चाहिँ अहिले हामीले टोटली त्यो करिकुलम बेस्ड भएर हामीले थ्योरी र थ्योरी पढाएर हुन्छ र करिकुलमले तोकेको जति प्र्याक्टिकल छ त्यति मात्रै प्र्याक्टिकल गराएको अवस्था छ। तर IT भन्ने बित्तिकै अहिले प्रत्येक दिनदिनै चेन्ज भएको अवस्था छ, धेरै कुरा चेन्ज भइरहेछ। हामीले अहिलेको अवस्थामा 5 वर्ष पुरानो करिकुलम त्यो पनि त्यही क्लासमा इन्स्ट्रक्टर र स्टुडेन्टको हिसाबले मात्रै पढाइरहेछौँ। टोटली अब अहिलेदेखि नै हिजै अस्ति नै हाम्रो साथीहरूसित डिस्कसन गरेर 2 दिन टोटली बुक फ्री गरेर टोटली उनीहरूलाई कसरी ल्याबमै हुन्छ, कम्प्युटर ल्याबमै हुन्छ कि कहाँ हुन्छ या कुनै बाहिर हुन्छ कि भन्ने कुरा त्यो त्यस्तो टाइपको स्टुडेन्ट सेन्टर्ड लर्निङहरू गर्न पायो भने अलिकति क्वालिटी अझै राम्रो हुन्थ्यो कि भन्ने हो।
मौका पायो भने हजुरले त्यो गर्नुहुन्छ।
त्यो गरिन्छ।
हजुर धरम सर, एउटा कुरा म गर्छु गुणस्तर सुधार्नको लागि भने के गर्नुहुन्छ?
मैले त वर्क बेस्ड लर्निङ नै अगाडि फर्स्ट प्रायोरिटी दिनुपर्छ भनेर सुरु गरिसकेको छु। वर्क बेस्ड लर्निङ र भएको रिसोर्सेस चाहिँ अहिले मसँग तत्काल हामीसँग चाहिँ तत्काल हामीले रिसोर्सेस गरेर लाखौँको इक्विपमेन्ट किन्न सक्ने क्षमता छैन हाम्रो टेक्स स्कुलसँग। अब वर्क बेस्ड लर्निङको आधारमा इन्डस्ट्रीसँग कोलाबोरेसन गरेर इन्डस्ट्री र G2Z मार्फत चाहिँ नारकै बागवानी अनुसन्धान केन्द्रकै इक्विपमेन्ट प्रयोग गर्ने गरी वर्क बेस्ड लर्निङलाई नै म प्रायोरिटी दिन्छु म्याम।
धन्यवाद धरम सर। आशा म्याडम, मैले यो अन्तिम प्रश्न सोधेको, एउटा कुरा म यो सुधार्छु ताकि मेरो भेरी टेक्निकल स्कुल अब्बल होस् भन्नलाई के गर्नुहुन्छ?
हामीले जुन एसेसमेन्ट गरेका थियौँ, हामीले यो 7वटा इन्डिकेटरमा गएर त्यसमा हेर्दाखेरि सबैभन्दा कमजोर पक्ष डकुमेन्टेसन देखिएको छ। हामीले काम त गर्दा रहेछौँ तर डकुमेन्टेसनै नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब गएर हामी हरेक कामको डकुमेन्टेसन गर्छु भन्ने लागेको छ।
धन्यवाद म्याडम। मैले अडियन्सतर्फ फर्केँ। हामीसँग 3जना प्रिन्सिपल सरहरू र म्याडम हुनुहुन्थ्यो र तिनैजना यो प्राचार्य पेसामा एकदमै अनुभव प्राप्त मान्छेहरू उहाँहरू हुनुहुन्थ्यो। र हामीले के बुझ्यौँ भने टिभेट स्कुलको गुणस्तर पनि उत्तिकै महत्त्वपूर्ण छ, टिभेट सेक्टरकै हामीले गुणस्तरको कुरा गरिरहँदा भन्ने कुरा आयो। र खुसीका साथ के भन्नुपर्छ भनेदेखि प्रिन्सिपल सरहरू उहाँहरू भनेको स्याम्पल हो, नमुना हो, रिप्रेजेन्टेटिभ हो। यो जति पनि टिभेट स्कुल्सहरू सञ्चालन गरिरहनु भएको प्रिन्सिपल्सहरूको रिप्रेजेन्टेटिभ्स उहाँहरू हो। र हामीले के आशा गर्छौँ भनेदेखि उहाँहरू 3जना जस्तै प्रिन्सिपल्सहरूले नै हाम्रा यो नेपालभरिका प्राविधिक शिक्षालयहरू सञ्चालन गरिरहनु भएको छ भन्ने आशा पनि हामी गर्छौँ। र गुणस्तर सुधारको लागि उहाँहरूको पहल छ, उहाँहरूले गरी पनि रहनु भएको छ, तर केही समस्याहरूको पनि उहाँहरूले पहिचान गर्नुभयो। खुसी पनि लाग्यो। खुसी केमा लाग्यो भनेदेखि अक्रेडिटेसनका जुन गाइडलाइन्सहरूका बिहानका क्राइटेरियाहरू त्यसलाई पनि उहाँहरूले रेफर गर्नुभएको छ र त्यसैसँग नै अलाइन भएर उहाँहरूले गरिरहनुभएका पहल कदमीहरूका पनि कुराहरू उहाँहरूले यहाँ गर्नुभयो। अनि समस्याहरूको कुराहरू गर्दाखेरि यहाँ फिजिकल इन्फ्रास्ट्रक्चर ल्याबहरू छैन भन्ने कुरा चाहिँ आयो बारम्बार। तर एउटा हाम्रो बिहान चाहिँ त्यो मात्रै महत्त्वपूर्ण होइन भन्ने कुरा आएको थियो, तर त्यो पनि आवश्यकता हो भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ। र के कसरी चाहिँ यहाँहरूले स्कुलको गुणस्तर सुधार्नुहुन्छ भन्दाखेरि साह्रै राम्रा कुराहरू आएछन्। मैले तिनैवटा कुरालाई यहाँ दोहोऱ्याउन चाहेँ। एउटा चाहिँ पाठ्यक्रम जुन छ, पाठ्यक्रममा फ्लेक्सिबिलिटी छैन भने जस्तो कुरा बुझ्यो। र यदि पाठ्यक्रममा चाहिँ केही मात्र फ्लेक्सिबिलिटी भए तापनि भएको खण्डमा म चाहिँ स्टुडेन्ट सेन्टर्ड लर्निङ गर्थेँ अथवा स्टुडेन्टहरूलाई फोकस गरेर उनीहरूले सिक्ने खालका मौकाहरू चाहिँ बढी दिन्थेँ भन्ने खालका कुराहरू आयो। भने अर्को चाहिँ हामीले उद्योग व्यवसायसँगको सहकार्यमा वर्क बेस्ड लर्निङ नै राम्रो हुन्छ र वर्क बेस्ड लर्निङमा नै म सुरुवात गर्छु, गरिसकेको छु र म त्यसैमा नै जोड बल दिएर अगाडि बढ्छु भन्ने कुरा अर्को ल्याउनु भयो। भने काउन्सेलिङ नभइरहेको अवस्था छ, सुसूचित नभएर प्रशिक्षार्थीहरू पढ्न आइरहेको, त्यो भएको कारणले गर्दाखेरि उनीहरूको पढाइको गुणस्तर खस्केको देखिएको छ। यसमा अभिभावकहरूको पनि जिम्मेवारी हुन्छ र अभिभावकले भने अनुसारको पढ्न आउने तर प्रशिक्षार्थी आफ्नै इन्ट्रेस्टले नआएको हुनाले यो परामर्श, वृत्ति परामर्श जस्ता खालका कामहरू पनि महत्त्वपूर्ण छन् भन्ने खालका कुराहरू उहाँहरूले ल्याउनु भयो। समग्रमा हेर्दाखेरि मैले फेरि भने हाम्रो 3जना प्रिन्सिपल सर म्याडमहरू चाहिँ प्रतिनिधि पात्र हो। हाम्रो यी जति पनि प्राविधिक शिक्षालयहरू छन्, करिब 1500-1600 प्राविधिक शिक्षालयहरू छन्, त्यसमध्ये एक्टिभ भनिएकामा 1100 भनेका थियौँ, तर गोर्खाको प्रेजेन्टेसन अनुसार त झन्डै 20% जस्तो त इनएक्टिभ भनेर पनि आइसकेको छ। र यी सबै हुनुमा कतै कुनै कारण चाहिँ हाम्रा प्राविधिक शिक्षालयहरूकै गुणस्तर नभएर त होइन भन्ने खालका प्रश्न पनि उब्जिरहन्छ। खैर, हामीले फेरि मैले दोहोऱ्याएँ, रिप्रेजेन्टेटिभ हुनुहुन्छ भनेर मैले बारम्बार भने, उहाँहरूको अनुसार हामी प्राविधिक शिक्षालयहरूको गुणस्तर सुधारको लागि चाहिँ हामी अगाडि बढेको छौँ भन्ने बुझिन्छ। र यसै अनुसार म तिनैजना प्राचार्य सर म्याडमलाई चाहिँ धन्यवाद पनि र शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूले जुन सुरुवात गर्न यदि मैले मौका पाएँ भने यो यो गर्छु भन्नुभएको छ, त्यसलाई यदि कुनै कानुनी बन्देजहरू छैन भने त्यो सुरुवात गर्न सकिन्छ होला। त्यसकारण नेक्स्ट स्टेप लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भने जस्तो पनि लाग्छ र यसको लागि हामी सबैजना चाहिँ हातेमालो गर्न सक्छौँ। मैले यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद भन्दै अडियन्सहरूलाई पनि यो ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद भन्दै मैले कार्यक्रमलाई यहीँ विसर्जन गरेँ। Thank you so much.